हार्दिकतापूर्वक अनुरोध गर्दछु।
हेलो साथीहरू, गुड मर्निङ। गुड मर्निङ त के, गुड आफ्टरनुन। आज चाहिँ हामीहरू चाहिँ यहाँनिर चाहिँ आदर्श ब्याङ्केटमा आएको छौँ, मम्मीको तर्फबाट आएको।
नमस्ते साथीहरू।
अनि किन आएको भन्दाखेरि चाहिँ आज चाहिँ यहाँ एउटा मिटिङ छ। अब के को मिटिङ छ त्यो चाहिँ स्पेसिफिक हामीलाई थाहा छैन। अब अहिले तपाईँहरूले देखिहाल्नु हुनेवाला छ। बाबा पनि आउनुभएको छ, मम्मी आउनुभएको छ, अनि म आएको छु। सो अहिले म तपाईँहरूलाई देखाउँछु ल के को मिटिङ रहेछ भनेर। सो हामीहरू आएको चाहिँ यहाँनिर हो। अनि यहाँनिर चाहिँ लाइन रहेछ, के को लाइन हो को नि, लाइन बढ्दैछ अरे, लाइनमा बस्नु।
महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा कुनै पनि त्यस्तो खालको समस्या छैन कि भोलि यो सहकारी चाहिँ तहसनहस हुन्छ होला, सबै बचतकर्ताहरूको पैसा चाहिँ डिसमिस हुन्छ होला भन्ने कुनै पनि समस्याहरू छैन।
साथीहरू के रहेछ भनेर भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ यो आत्मनिर्भरको 14th anniversary रहेछ, साधारण सभा रहेछ, 14औं साधारण सभा। अनि हाम्रो मम्मी पनि त्यहाँनिर हुनुहुन्छ। अनि उद्यमीहरूलाई चाहिँ आज चाहिँ सम्मान कार्यक्रम छ अरे भनेर चाहिँ, अनि त्यस पछाडि मम्मीलाई पनि निम्तो रहेछ, किनभने मम्मी पनि यो बचत यो उसमा हुनुहुन्छ नि त। अनि त्यही भएर चाहिँ मलाई पनि जाउँ कि जाउँ भन्नुभयो। अनि म पनि आएको होइन। अनि बाबा पनि म पनि जान्छु भन्नुभयो। अनि हामीहरू तिनजना आएको छौँ। अनि म भित्र मलाई थाहै थिएन के हो भनेरै। अनि अहिले भित्र गएर एकछिन हेरेर अनि त्यस पछाडि के रहेछ भनेर बुझेर आएको। मम्मीहरू चाहिँ सबै भित्रै हुनुहुन्छ, म चाहिँ यहाँ बाहिर निस्केको अहिले त्यही भिडियो गर्नको लागि। अनि यहाँ हामी आएको लोकेसन भनेको चाहिँ आदर्श ब्याङ्क्वेट हो नि त, यहाँनिर पुरानो भद्रपुर रोडको। अनि भर्खर भित्र पसेर अनि अहिले बाहिर निस्केर म तपाईँहरूसँग बोलेछु। अब यहाँको एकचोटि सट्ट भ्यू देखाउँछु अनि म फेरि भित्र जान्छु ल। सो हामी आएको भनेको चाहिँ आदर्श ब्याङ्क्वेट। अनि यहाँनिर चाहिँ माइजूहरू पनि आउनुभयो, माइजू चाहिँ पसिसक्नु भइसकिसक्यो भित्र। सो अब म पनि जान्छु। म चाहिँ एकछिन त्यही भन्नको लागि आएको के रहेछ भनेर। अब त्यहाँनिर हेरौँ के के हुन्छ, म तपाईँहरूलाई पनि देखाउनेवाला छु। हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म के के हुनेवाला छ।
म समिति हल समक्ष अवगत गराउन चाहन्छु। अवलोकन र भ्रमण संस्थाले यस वर्ष सञ्चालक त्यस्तै गरेर उद्यमी महिला श्री पवित्रा छेत्रीज्यूलाई पनि म अग्रभागमा आइदिनुका लागि म हार्दिकतापूर्वक अनुरोध गर्दछु। पवित्रा छेत्री उहाँलाई पनि म अग्रभागमा आइदिनुका लागि हार्दिकतापूर्वक अनुरोध गर्दछु। सीतामाया राई
यहाँ हेलो गर्नु लु।
असल अभिभावक पवित्रा छेत्रीज्यू उहाँ महिला उद्यमी महिलाको तर्फबाट हामीले पवित्रा छेत्रीज्यूलाई सम्मान गर्ने निर्णय गरेका छौँ र म उहाँको सम्मान पत्र पढ्न गइरहेकी छु। श्री पवित्रा छेत्रीज्यू सेयर सदस्य नम्बर 112 झापा जिल्ला बेतानी नगरपालिका 5 मा पवित्रा गार्डन सञ्चालन गर्दै आउनुभएकी तपाईँ मिति 2071 8/7 गतेदेखि यस संस्थाको सेयर सदस्य भई कारोबार सञ्चालन गर्दै सफल उद्यमीको रूपमा आफूलाई स्थापित गर्नुभएकोमा यहाँको प्रगतिको उच्च मूल्याङ्कन गर्दै संस्थाको 14औं वार्षिक साधारण सभाका अवसरमा सफल उद्यमी महिलाको रूपमा यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष पवित्रा देवी महतरा, कार्यालय प्रमुख पुष्पा दाहाल, सचिव यशोदा प्रसाई र यो सम्मान पत्रले श्री पवित्रा छेत्रीज्यूलाई सम्मान गरिदिनुका लागि म आदरणीय गोपाल काफ्लेज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु। सम्मानित व्यक्तिहरूलाई म फेरि पनि यो आत्मनिर्भर महिला बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट म यो सम्मान हललाई म 5 मिनटको समय दिन्छु। तपाईँहरूले आफ्ना कुराहरू एक एकजनाले पालो गरेर राखिदिनुका लागि म हार्दिकतापूर्वक अनुरोध गर्दछु र उहाँले राखेका कुराहरूलाई रिपोर्ट गरिदिनुका लागि म संस्थाका कार्यकारी प्रमुख आदरणीय
साथीहरू अब यहाँनिर चाहिँ डान्स हुन आँटेको छ, सिङ्गल डान्स। खोइ को नाच्ने अरे म देखाउँछु ल।
यहाँहरू सबैलाई।
साथीहरू यस्तो त हुन्छ, फोन आएको आएको गर होइन।
भित्र कस्तो डान्स चलिरहेको थियो हेर्दा हेर्दै। अनि यहाँ घरमा फुल किन्ने मान्छे आउनु भएको छ अरे नि, दाम भनिदिनको लागि म बाहिर आएको, मम्मीहरू पनि निस्किनु भयो होला हौ, बाहिर हुनुहुन्छ। अनि यहाँ म फोन पर्खेर बसिरहेको छु, अब भनिदिन्छु थाहा भएको जति, थाहा नभएको जति त मम्मी भएको भए पुऱ्याइदिनु पर्ने हुन्छ। भोलि चाहिँ सुन्नेको छ कि छैन नि।
आज चाहिँ साथीहरू सम्मान कार्यक्रम सक्यो। अनि अब फुल प्रेमी भएपछि त अलिकति नदेखाए त हजुरहरूलाई चित्तै बुझ्दैन होइन। हेर्नुहोस् न, यो चाहिन्छ हजुरहरूलाई, छ पनि छ नि साथीहरू, नआउने साथीहरूले कन्ट्याक्ट गर्नु होला। यो चाहिँ पर्पल कलरको बेगन बेली, हजुरले बुसी बनाएर पनि राख्न सक्नुहुन्छ, यसरी लामो पारेर पनि राख्न सक्नुहुन्छ, हजुरहरूको इच्छा है त साथीहरू। अनि औ पर पनि म देखाउने छु ल कस्तो दामी, वाउ, यो पर्पल कलर है त, भिडियोमा चाहिँ कस्तो आएको छ। अनि हेर्नुहोस् न साथीहरू, यहाँ यो पिङ्क व्हाइट यो कलरको कस्तो दामी देखेको छ। हजुरले गमलामा पनि रोप्न सक्नुहुन्छ अनि यसरी नै गेट पनि बनाउन सक्नुहुन्छ। यसको नाम चाहिँ के हो भन्दाखेरि पत्ता भेरिकेटेड हुन्छ, पातो भेरिकेसन हुन्छ। अनि यसको नाम चाहिँ थिमा भनेर भनिन्छ साथीहरू। अनि यो दुईटा बोट होइन, एउटै बोट हो। हेर्नुहोस् त पिङ्क र व्हाइट कम्बिनेसनमा कस्तो दामी आएको छ नि। अनि हर कसैले रोप्नुहोस् भन्न चाहन्छु। यसलाई चाहिँ अब छाडा छोड्यो भने चाहिँ यस्तो गेट हुन जान्छ, अनि सानो रोप्यो भने चाहिँ सानै हुन्छ।
यो त
यस्तो यो चाहिँ चाइनिस, यसमा येल्लो पनि हुन्छ, मसित येल्लो पनि छ, अनि यो पिङ्क कलरको पनि छ। यसको नाम चाहिँ हजुरले चाहिँ झुकेर स्पाइडर प्लान्ट भन्नुहुन्छ होला। स्पाइडर प्लान्ट चाहिँ घाममा राख्नु हुँदैन, यो चाहिँ पेन्डानास भनेर भनिन्छ। हजुरले अब होटलतिर राख्नु सक्नुहुन्छ, दोकानको बाहिर राख्नु सक्नुहुन्छ यसलाई, हस्पिटलतिर। अनि यो पार्टी प्यालेसको बाहिर छ है त। हेर्नुहोस् न कस्तो दामी धुप्पी यसरी रोपेको छ। अनि यो बेगन बेलीको भयो पर्पल कलरको। अनि यो भुइँमा चाहिँ यस्तो गरेर कस्तो दामी आएको छ। यसलाई चाहिँ घाम चाहिन्छ है त साथीहरू। इन्डोर भनेर फेरि मैले जस्तो मारी नपठाउनु होला नि। मैले पहिला इन्डोर भनेर स्पाइडर प्लान्ट भनेरै बाहिर भित्र रोपेको थिएँ, मऱ्यो। अनि अहिले त बाहिर राखेको छु, यस्तै भएको छ। यसको बिरुवा पनि मसित एभाइलेबल छ। यसलाई त धेरै स्याहार्नु पनि पर्दैन, किरा पनि लाग्दैन, केही पनि हुँदैन। पछि बुढो हुँदै गएपछि बोन्साईको यत्रो डन्ठा भएर बोन्साईको सेप लिन्छ, एकदम राम्रो हुन्छ। फुलेको चाहिँ देखेको छुइनँ मैले, कस्तो फुल्छ भनेर थाहै भएन हौ साथीहरू।
साथीहरू हामीहरू चाहिँ यहाँनिर अटो पर्खिरहेको, कति कालो न कालो पो आयो हौ। अनि अटो आउँदैछ अरे, उहाँदेखि बोलाएको घरमा फुल किन्ने मान्छे आएर पर्खिराख्नु भएको छ अरे मम्मीलाई होइन। के को यस्तो आपतजनक कुरा हौ। अब छिटो छिटो जानुपर्ने, खोइ आइपुग्यो कि आइपुग्यो भन्छ न अटो चाहिँ के भएको, आधी घन्टा भइसक्यो ल्याउँदैन फेरि। सो साथीहरू अहिले चाहिँ हामीहरू घरमै छौँ। अनि आयौँ, यति हतार, यति धेरै मान्छे आउनु भएको रहेछ फुल किन्नको लागि। अनि आएर अनि फुलहरू बेच्यौँ। अनि त्यस पछाडि अहिले सबैजना गइसकिसक्नु भइसकिसक्यो, 2-3 लट आउनु भएको, 3 लट कि 4 लट आउनु भएको थियो एकैचोटि झुरुमरुम। अनि सबैजना भएर फुलहरू बेच्यौँ। अनि अहिले फेरि अब हामीहरू बजार जाने सानो काम पऱ्यो नि, बजार जान आँटेको। अनि हेर्नु नि उहाँ बाइक चाहिँ साह्रो फोहोर भएछ अरे नि, बाइक धुँदै हुन्छ के भएर हौ। त्यो पानी पाइप दोब्रिरहेको छ, अनि पाइप दोब्रिएको चाहिँ फुकाल्नु पर्छ नि त। उता हेर्नु त बटारिरहेको छ, त्यही नै एक बार कल पेल्छु म। पानी त फुल खोलेको छ। Bike is washing washing.